नमस्कार, म अजय गोर्खा, भाइ चन्दन परियार। जातीय मुक्ति सङ्घर्षमा ताईको फुरौला जस्तै दौडिने, लेख्ने, बोल्ने युवा झरिलो आगोको भुप्रो जस्तै जीवन जिउनु भयो अनि सानै उमेरमा त्यही भुप्रो जस्तै अस्ताउनु पनि भयो। उनको योगदानलाई हामी एसएससीसी सहयात्रीहरूले हृदयदेखि नमन गर्दछौँ। आजको यो विश्लेषण उहाँहरूलाई नै समर्पित छ। आइजेजेएफका संस्थापक अजय एडवर्ड वान नर्थ इस्टको सर्वदलीय सभामा जानुभयो अनि वान नर्थ इस्ट वान पार्टीको अवधारणामा काम गर्ने वान नर्थ इस्टको गगनभेदी नारासहित कार्यक्रमको समापन भयो। सिक्किमका मुख्यमन्त्री गोलेला पनि निमन्त्रणा त अवश्य नै थियो होला, तर जानु भएन। निरज जिम्बा, मन घिसिङ, अनित थापा, विमल गुरुङ अनि क्रामकपाला पनि निमन्त्रणा त अवश्य नै थियो होला, उहाँहरू पनि जानु भएन। के बुझेर जानु भएन या नबुझेर जानु भएन या कसैले नजानु भनेर जानु भएन, मलाई ज्ञान छैन। अजय एडवर्डको वान नर्थ इस्टको कार्यक्रममा सहभागिता गोर्खाल्यान्डको निम्ति सहमति जुटाउनुसम्मको रणनैतिक वा कार्यनैतिक सहभागिता थियो कि लक्ष्य, उद्देश्य अनि नीति अन्तर्गतको सभा थियो, दुवैको आफ्ना आफ्नै परिबन्ध र सम्भावनाहरू छन्। फौजमा हुँदा काश्मीरी, तामिल, पन्जाबी, बङ्गाली अनि नर्थ इस्टका साथीहरू क्षेत्रीयताको तर्क र भावनाले मैले भारत देशभित्र धेरैवटा देश भएको, नेसन विदिन the nation भएको महसुस गरेको थिएँ। अनि कुनै पनि समय भारत टुक्रिने परिस्थिति निर्माण भयो भने प्रथम बङ्गाल अनि दोस्रो तामिल इलमबाट क्रमबद्ध सुरु हुन्छ भन्ने महसुस गरेको थिएँ। राजनीतिमा प्रवेश गरेपछि स्वर्गीय मदन तामाङले integration and disintegration of a nation भन्ने सब्जेक्टमा लामो क्लासले लिनुभएको थियो। पछि आफैले पनि इतिहास सन्धि अनि भूराजनीतिको अध्ययनपछि परिवर्तन प्रकृतिको नियम हो, विश्व ब्रह्माण्ड सबै कुरा जसरी निरन्तर परिवर्तन भइरहन्छ उसरी नै एउटा समयको अन्तरालमा वर्ल्ड अर्डर पनि परिवर्तन भइरहन्छ भन्ने बुझेको थिएँ। म सिक्किमको रङ्गे जेलमा हुँदाखेरि स्वर्गीय मदन तामाङ दाजुको हत्या भयो। सबैको आक्रोश गोजामोमो र विमल गुरुङपट्टि खनियो। हत्याराहरू पकडा पनि पर्यो, तर सिआइडीकै कस्टडीबाट गायब पनि भए। सिबिआईले आजसम्म पनि यो हत्याकाण्डलाई पहाडको राजनैतिक नियन्त्रण गर्ने औजारको रूपमा प्रयोग गरिरहेकै जस्तो देखिन्छ। अनि अर्को परिबन्ध चाहिँ मदन तामाङ दाजुको चीन भ्रमणको केही अन्तरालपछि मदन दाजुको हत्या भएको थियो। यो घटनाक्रमहरूको जोड घटाउनाले मलाई चाहिँ यो साधारण हत्या होइन, निकै ठुलो गहिरो षड्यन्त्र हो कि भन्ने शङ्का लागेको थियो। अस्ति वान नर्थ इस्टको सर्वदलीय सभा सम्पन्न भयो। यस सभामा मेघालयका मुख्यमन्त्री कर्नाट सङ्माको वक्तव्यमा नर्थ इस्टको सबै समस्याहरूको सिँगै भडास मूल भारत, मूल भारतीयहरूको सङ्कीर्णता, हेपाई, लुटाई अनि दोस्रो दर्जाको नागरिकता, धोती साम्राज्यवादको विरुद्धमा केन्द्रित थियो कि जस्तो देखिन्छ। यस वक्तव्यको धेरै कमेन्टहरूमध्ये future PM of North East भन्ने एक दुईवटा कमेन्टहरूले मलाई अझ झस्कायो। यसलाई बुझ्नको निम्ति वा नर्थ इस्ट भाग 1 र भाग 2 हेर्न नबिर्सिनुहोला। यसभन्दा अघिको दुईवटा भिडियो छन्। भारतका एकजना अङ्ग्रेज रेडक्लिफले हवाई सर्वेक्षणद्वारा चिकन नेकको सानो गलछेडा निर्माण गरे। पूर्व र पाकिस्तान एक दिन अवश्य नै टुक्रिने छ भनेर जान्दा जान्दै पनि पूर्व र पश्चिम पाकिस्तान निर्माण गरियो। अङ्ग्रेज कालदेखि उत्तर पूर्वबाट नेचर वर्सिपलाई विस्थापित गर्दै क्रिस्चियन धर्मलाई सशक्त रूपमा स्थापित गर्दै अघि बढाइयो। 1971 बङ्गलादेश युद्धमा सोभियत रुस बाहेक विश्वका सबै देशहरू पाकिस्तानको पक्षमा उभिए। अमेरिका त सैन्य हस्तक्षेपमा पनि उत्रियो। दुर्गा दासद्वारा लेखिएको India from Curzon to Nehru and आफ्टरमा सरदार पटेलको धारणा, गोर्खाको राजनीतिक चिन्हारी छुट्टै राज्य गोर्खाल्यान्ड अङ्ग्रेजदेखि कङ्ग्रेस हुँदै बीजेपीसम्म तन्काउँदै लानु, गोर्खाको उत्तर बङ्गालमा कामतापुरी, ग्रेटर कुचबिहार, सुर्जापुरी अनि गोर्खाल्यान्ड आन्दोलन समाधान नगरेर टाइम बमको रूपमा विकसित गर्नु, त्यसपछि North East Council, look North East, act North East, Kuki, Meitei, Naga विद्रोहहरूको समस्या, डोनार र जापानको इन्ट्रेस्ट, बर्मा भएर चाइनिज हात हतियारहरूको आगमन, गोल्डन ट्रायङ्गलको माध्यमबाट नार्को टेरोरिजमको विस्तार, सेन्ट मार्टिन आइल्यान्डमा अमेरिकाको उत्सुकता, कुकी चिन समूह, मोसाद र सिआइएको चलखेल, चीनले अरुणाचलमाथि अधिकार जमाउन खोज्नु, यी कुराहरू पनि चिकन नेक केन्द्रित हुँदै ठुलो भू राजनीतिको सङ्केत गर्दछ। टिबेटलाई चीनले पचाइसक्यो, अब अरुणाचललाई चीनको भूभाग गर्दैछ। Tibet and India diplomatic correspondence 1947 and 48 को सङ्ग्रह अनुसार अक्टोबर 1947मा स्वतन्त्र तिब्बतले सिक्किम र दार्जिलिङ तिब्बतको भूभाग भनेर फर्काइ मागेको आधारमा भविष्यमा सिक्किम अनि दार्जिलिङलाई पनि चीनले फर्काइ माग्दैन भन्ने कुरा किटान गरेर भन्न सकिँदैन। चीनका प्रमुख मित्र र सहयोगीहरूको देशमा रुस, पाकिस्तान, उत्तर कोरिया, इरान, साउदी अरब, संयुक्त अमिरेट्स, इजिप्ट, इथोपिया, ब्राजिल, दक्षिण अफ्रिका आदि पर्छन्। चीनले इकोनोमिक अनि मिलिटरी स्टेबिलिटी, टेक्नोलोजिकल एडभान्समेन्ट पछि चीनको कूटनीतिक आक्रमण Taiwan, Japan, Bharat, Philippines, Vietnam, Malaysia र संयुक्त राष्ट्र अमेरिकाप्रति केन्द्रित छ। कतै यो सम्पूर्ण घटना र सम्भावनाहरू न्यू वर्ल्ड अर्डरतिर सम्बन्धित त छैन भनेर शङ्का गर्न सकिन्छ। कतै यसमा हाम्रै देशका राजनीतिक पार्टी र शक्तिहरू पनि यस रणनीतिमा समावेश छैनन् भनेर शङ्का गर्ने पनि सकिन्छ। अतीतमा गोर्खालीगको समय पनि दिल्ली निकै टाढो भएकोले दिल्ली चलोको साटो आसाम चलो भन्ने आन्दोलन र नारा स्थापित भएको थियो। तर उत्तर बङ्गालमा कलकत्ता चलो भन्ने नारा कहिले स्थापित भएन। किन भएन त भन्दा कलकत्ता अन्धो छ, कलकत्ता भैरो छ, कलकत्ता संवेदनशील सत्ता हो भन्ने महसुस भएर उत्तर बङ्गालले स्वीकार गरिसकेको छ। वान नर्थ इस्टको नारा वैश्विक भूराजनीतिको अंश नहुन सक्छ, तर होइन नै भनेर किटान गर्न सक्ने परिस्थिति पनि छैन। अनि वान नर्थ इस्टको नारा र कन्सेप्टले कतै नेसन विदिन the nation भन्ने कुरालाई नै बल दिएको त होइन भन्ने पनि शङ्का गर्न सकिन्छ। वान नर्थ इस्टको नारा परिकल्पना, वान नर्थ इस्टको परिकल्पना सफल भए पनि, सबै नर्थ इस्टका पार्टीहरू एउटा पार्टीमा रूपान्तर भए पनि, नर्थ इस्ट काउन्सिल सफल भए पनि, नेसन विदिन the nation सफल भए पनि, मूल भारतमा होस् वा नर्थ इस्टमा हामी गोर्खाले पाउने संज्ञा चाहिँ विदेशी नै हो। बदलदो भूराजनीतिको बुवासोहरूको माझमा बाख्राको पाटो जस्तै च्यातिने लुछिने नै हो। सिक्किम बाहेक जमिन त सबैले मेरो भन्लान्, तर यहाँका बासिन्दा चाहिँ विदेशी भन्ने छन्। अहिले बङ्गाल सरकारले 5 डेसिमल दिएर अरू जमिन खाली गरेर बेच्ने योजना जस्तै फरेस्ट भिलेजका बासिन्दाहरूसित गरेको सानियामाको व्यवहार जस्तै हामी बिहारमा, बङ्गालमा वा नर्थ इस्टमा जहाँ पनि विदेशी नै हो। अमेरिकालाई सेन्ट मार्टिन आइल्यान्ड चाहिएको छ, चीनलाई अरुणाचल, भुटान र सिक्किम चाहिएको छ। नर्थ इस्टको विरोधको शब्द र तरिका अर्कै देखिए पनि केन्द्रमा धोती लुङ्गी भारतीयको भूस्तिक्रिय भाषिक, सांस्कृतिक, आर्थिक साम्राज्यवादतिर केन्द्रित हो कि भने जस्तो देखिन्छ। आरएसएसलाई हिन्दू राष्ट्र चाहिएको छ, पाकिस्तान, बङ्गलादेश र इस्लामिक कट्टरवादलाई गजवा हिन्द चाहिएको छ। देशका पुँजीपतिहरूलाई सबै राजनीतिक पार्टीहरूको काँधमा चढेर यो देशको सबै गरिब आदिवासी सर्वहारालाई लुटेर बेच्न मिल्ने व्यवस्था चाहिएको छ। कम्युनिस्टहरूलाई सर्वहाराहरूलाई लुट्ने सबै शोषकहरूलाई फाँसी दिने सर्वहारा क्रान्ति चाहिएको छ। साँपको मुखमा चिप्टिएको हामी लठुवा गोर्खे भ्यागुताहरूलाई जात जातको सङ्गठन खोलेर बाक्लो दाल खान मिल्ने व्यवस्था चाहिएको छ। गोजमुमो, गोरामोमो, भागो प्रमोलाई जिटिएको सत्ता चाहिएको छ। गोरानुमियो, सुमेटी र क्रामकपालाई ताकपरे जिटिए नपरे विधायक, त्यो पनि नपरे बीजेपी आमा र सत्ताको न्यानो काख चाहिएको छ। कङ्ग्रेस, बीजेपी, सिपिएम र टिएमसीलाई सांसद र ताकपरे विधायक चाहिएको छ। आइजिजिएफलाई ताकपरे सबै नपरे जिटिए त पक्कै चाहिएको छ। अनि अरू हामी सबै अलमल्ल परेका छौँ। भूराजनीतिद्वारा हुने परिवर्तनहरू भुइँचालो जस्तै हुन्छ, सुनामी जस्तै हुन्छ, भित्रभित्रै लाभा उम्लिएर एक दिन अचानक पड्कियो जस्तै हुन्छ। यो सबै तुफानहरूसित जुझ्दै, तर्किँदै, पन्सिँदै, दाँत दारा नङ्ग्रासित तालमेल मिलाउँदै हामीलाई हाम्रो राष्ट्रिय चिनारी अनि राजनीतिक सुरक्षा छुट्टै राज्य गोर्खाल्यान्डसम्म पुग्छौँ भन्ने आशा अनि भरोसा छ। धन्यवाद। जय गोर्खा।